शिक्षा जस्तो संवेदनशील क्षेत्रमा एउटा शिक्षकलाई चाहिँ एउटा फुटबल जस्तो बनाउनु भएन नि त, हैन? कहिले यो गर भन्ने, कहिले यताबाट यो चाहिँ गर भन्ने। पहिला त अब हामीलाई सम्बोटा लिपि के हो भन्ने कुरा नै ज्ञान थिएन। योभन्दा अगाडि चाहिँ अब हामीलाई त जे सिकाइयो त्यो सिक्यौँ नि त हामीले त। हामीलाई त हाम्रो तामाङहरूको चाहिँ भाषा यो हो, 24वटा वर्णमालाहरू हुन्छ, तामिक लिपि भनिन्छ तामाङको भाषा भनेर। किनकि अब योभन्दा अगाडि हामीलाई यो सम्बन्धी पनि जानकारी भएको, ज्ञान भएको भए हामीले त्यतिखेर नै अवरोध गर्न सक्थ्यौँ। सिंहबहादुर योन्जनज्यूले एउटा पुस्तक निकालिराख्नु भएको छ, 8-10 कक्षासम्म उहाँको पाठ्यक्रम पाठ्यपुस्तक सञ्चालनमा भइरहेको छ, सरकारबाट जनक शिक्षाबाट छापेर आएको छ। एउटा फेरि यो तामाङ घेदुङ सङ्घ भनेर चाहिँ स्थानीय तह पिछेकै एउटा पाठ्यपुस्तकहरू तयार गर्दै गइरहेको छ। वास्तवमै के रहेछ त यो जुन भाषिकाको आधारमा पुस्तक बनाएको रहेछ? एक त व्याकरणको कुरा त यो भित्र छरपष्ट नै छ, व्याकरण त काहीँ केही मिलेकै छैन यो भित्रमा। यसले गर्दा त के भयो त भन्दाखेरि हामी हाम्रो भाषामा एकता आउनुको सट्टामा भाषा, संस्कृति, धर्म हरेक कुरामा चाहिँ एकता आउनुको सट्टामा हामीमा चाहिँ झन फुटको अवस्थाहरू चाहिँ सिर्जना भयो। यो पाठ्यपुस्तकले चाहिँ उच्चारण जे गरिन्छ कथ्य आधारमा त्यही लेख्नुपर्छ, भाषिकालाई प्रमोट गरौँ भन्ने भयो।
त्यही लेख्नु पर्छ, भाषिकालाई प्रमोट गरौँ भनौँ न।
यो पुस्तकले चाहिँ के त भन्दाखेरि मानक भाषाको प्रयोग गर्नुपर्छ। नेपाल भित्र, नेपाल राज्यभित्र हाम्रो जति पनि तामाङ समुदायहरू छ त्यो समुदायहरूले सबै बालबालिकाहरूले बुझ्ने एउटा स्तरीय भाषाको प्रयोग गर्नुपर्छ। जब यो लिपिको विवाद आइसकेपछि मात्रै हामीले त यो त स्टप नै गर्यौँ। हामीले त पालिकामा चाहिँ ज्ञापन पत्र नै बुझायौँ। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा एउटा शिक्षकलाई चाहिँ एउटा फुटबल जस्तो बनाउनु भएन नि त, हैन? कहिले यो गर भन्ने, कहिले यताबाट यो चाहिँ गर भन्ने।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
पहिला त अब हामीलाई सम्बोटा लिपि के हो भन्ने कुरा नै ज्ञान थिएन। सुरुमै हामीलाई यो पढाइसकेपछि उहाँहरूको विषयको कुरा त सम्बोटा लिपिमा यो साल्जी हेगी सुम्च्यु भनेर 30वटा वर्णमाला भएको कुराहरू त भर्खरै हामीलाई जानकारीमा आयो, हैन? योभन्दा अगाडि चाहिँ अब हामीलाई त जे सिकाइयो त्यो सिक्यौँ नि त हामीले त। हामीलाई त हाम्रो तामाङहरूको चाहिँ भाषा यो हो, 24वटा वर्णमालाहरू हुन्छ, तामिक लिपि भनिन्छ तामाङको भाषा भनेर। किनकि अब योभन्दा अगाडि हामीलाई यो सम्बन्धी पनि जानकारी भएको, ज्ञान भएको भए हामीले त्यतिखेर नै अवरोध गर्न सक्थ्यौँ, विरोध गर्न सक्थ्यौँ। त्यतिखेर हामीलाई चाहिँ केही पनि जानकारी पनि थिएन, ज्ञान पनि थिएन यो लिपिको बारेमा, हैन? हामीलाई चाहिँ अब विद्यालयमा पालिकाले चाहिँ हाम्रो भाषा पढ्नुपर्छ, मातृभाषामा शिक्षा पाउनुपर्छ भनेर संविधानले चाहिँ जुन हाम्रो 72 को संविधान को धारा 32 को उपधारा 3 मा जुन मातृभाषामा शिक्षा पाउनुपर्छ, आफ्नो भाषालाई संरक्षण गर्ने अधिकार हामीलाई सुनिश्चित गरिसकेपछि चाहिँ अब हामी त खुसी भयौँ। आफ्नो मातृभाषामा बालबालिकाहरूलाई चाहिँ शिक्षा दिन पाउँदाखेरि हामी पनि एक किसिमले खुसी थियौँ त्यतिखेर, हैन?
हजुर।
त्यसै गरी हामीले चाहिँ पढाइराख्यौँ। त्यतिखेर हामीलाई यो विवादको बारेमा पनि थाहा थिएन र हाम्रो चाहिँ सम्बोटा लिपि हो र सम्बोटा लिपिमा 30वटा वर्णमाला हुन्छ भन्ने कुरा त्यतिखेर हामीलाई थाहा थिएन। जब चाहिँ यो विवादको विषयहरू निस्किँदै गयो, हैन, अब सञ्चार माध्यमबाट हामीले सुन्दै गयौँ। सुन्दै गइसकेपछि हामीले अब के पढाइरहेछ त? हामी शिक्षक भनेको चाहिँ कस्तो हो भन्दाखेरि मान्छेले जे भन्यो त्यो कुरा मात्रै हो है भनेर त्यसको पछाडि मात्रै लाग्नु हुँदैन भन्ने कुरा पनि त्यो सन्देश पनि म सम्पूर्ण शिक्षकहरूलाई दिन चाहन्छु। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि 6-7 वर्षदेखि यो पढाइरहेको विषयमा पनि विवाद सुरु भइसकेपछि हामी सबै शिक्षकहरू चाहिँ एक भएर कोन्चुसम गाउँपालिकाभित्र 17वटा विद्यालयहरू छन्, 17वटा विद्यालयहरूबाट प्रत्येक मातृभाषामा शिक्षण गर्ने शिक्षकहरू चाहिँ फेरि एकजुट भएर हामीले चाहिँ यस्तो यस्तो विवाद आइरहेछ है, हैन, लोप्खेनहरू के रहेछ कसो रहेछ, हामी चाहिँ यो विषयमा चाहिँ हामी एकदम डिप्थमा जानुपर्छ, हामीले बुझ्नुपर्छ यो विषयलाई, अब सत्य कुरा पढाउनुपर्छ। हामीले चाहिँ कहिले पनि यस्तो विरोधात्मक कुराहरू भयो, यस्ता दोधार भएका कुराहरूलाई हामीले चाहिँ बालबालिकालाई पढाउनु हुँदैन। हामी भनेको एकदम संवेदनशील क्षेत्रमा भएपछि हामीले बालबालिकालाई हामीले जे सिकायौँ भोलिसम्म पनि त्यही सिक्ने हो। त्यसैले यो वास्तवमै के रहेछ, यसरी विवाद आइरहेको छ, सम्बोटा लिपि तामिक लिपि भनेर विवाद आइरहेको छ, के रहेछ खासमा हाम्रो लिपि कुन रहेछ? एउटा सम्बोटा लिपि भनेर सिंहबहादुर योन्जनज्यूले एउटा पुस्तक निकालिराख्नु भएको छ। 8-10 कक्षासम्म उहाँको पाठ्यक्रम पाठ्यपुस्तक सञ्चालनमा भइरहेको छ, सरकारबाट जनक शिक्षाबाट छापेर आएको छ। एउटा फेरि यो तामाङ घेदुङ सङ्घ भनेर चाहिँ स्थानीय तह पिछेकै एउटा पाठ्यपुस्तकहरू तयार गर्दै गइरहेको छ। वास्तवमै के रहेछ त यो, के रहेछ यो भाषा? भाषा पढ्नु त आफैमा एकदमै राम्रो कुरा हो, भाषाको विकास गर्दै जानु, त्यसलाई हामीले सुरक्षित गर्नु एकदमै राम्रो विषय हो। तर यो विवादित विषयलाई चाहिँ हामीले स्पष्ट गर्नुपर्छ भनेर हामी सबै एक सङ्गठित भएर हामीले वास्तवमा तथ्य सत्य के रहेछ भनेर हामीले बुझ्यौँ, हिजोको इतिहासहरूलाई पढ्यौँ, हामीले हामीभन्दा विज्ञहरूसँग बुझ्यौँ, धार्मिक गुरुहरूसँग बुझ्यौँ र यो सम्बोटा लिपिको बारेमा चाहिँ हामीले डिपदेखि चाहिँ बुझ्दै आउँदाखेरि वास्तवमै के रहेछ त भन्दाखेरि यो सम्बोटा लिपि भनेको भाषा भनेको एकदमै व्यवस्थित रूप हुन्छ सबैको भाषामा, चाहे नेपाली भाषा होस्, चाहे इङ्ग्लिस भाषा होस्, चाहे जापानिज, कोरियन, जुनसुकै भाषाको पनि आफ्नो व्यवस्थित रूप हुन्छ, त्यसलाई नै हामी भाषा भन्ने हो। भाषामा जहिले पनि कथ्य रूप र लेख्य रूप हुन्छ। कथ्य रूप भनेको भाषिक स्थानीय क्षेत्र, स्थानीय तह अनुसार एउटा क्षेत्रीय भेदहरू हुन्छन्, जसलाई हामी भाषिका भनेर भन्छौँ, हैन। भाषाको ती भाषिकाहरूलाई नै, ती भाषिकाहरूको स्तरीय छनौट, ती भाषिकाहरूलाई नै धेरै कुन भाषिकालाई चाहिँ बढीभन्दा बढी उच्चारण गरिन्छ त, त्यसको आधारमा एउटा मानकीकरण रूप दिनु, त्यसलाई मानक रूप दिनुलाई नै हामी भाषा भन्छौँ। भनिसकेपछि यो हामीले अर्को के थाहा पायौँ त भन्दाखेरि यो जुन भाषिकाको आधारमा पुस्तक बनाएको रहेछ, एक त व्याकरणको कुरा त यो भित्र छरपष्ट नै छ, व्याकरण त काहीँ केही मिलेकै छैन यो भित्रमा। यसमा चाहिँ के भनेको त, यसको विशेषता चाहिँ के थियो त भन्दाखेरि शिक्षकहरूले हामीले हाम्रो भाषा भनेको एकदमै सहज बनाउनको लागि हामीलाई व्याकरण पनि चाहिँदैन, व्याकरण हामी जे उच्चारण गर्छौँ उच्चारणगत आधारमा हामी लेख्छौँ भन्दाखेरि यसमा हामीले के पायौँ त भन्दाखेरि यो स्थानीय तह, यो त ललितपुरको भाषा भयो, ललितपुरमा जे उच्चारण गरिन्छ त्यो लेख्यो यहाँ। स्तरीय भाषाको रूपहरू हामीले देखेनौँ यहाँ। भाषा भनेको त लेख्य रूपमा त स्तरीयता चाहियो त्यसमा, होइन? एउटा निवेदन लेख्नको लागि कति सभ्य भाषाहरू चाहिन्छ, स्तरीय शब्द चयन गर्नुपर्ने हुन्छ। यसको विशेषता चाहिँ के थियो भन्दाखेरि जे उच्चारण हुन्छ कथ्य रूपमा हामी त्यही लेख्नुपर्छ।
भनेपछि ललितपुरको जसले जे टोनले उच्चारण हुन्छ त्यो लेखिने भयो, झापाकोले लेख्नु पर्यो भने उसकै किसिमले लेख्दा भयो।
त्यही लेख्नु पर्यो, उसकै हो। त्यो हामीले त्यो भिन्नतालाई चाहिँ एकदमै पत्ता लगायौँ। अब यो हिसाबमा पढ्दै गयो भने काभ्रेमा एउटा किताब बन्ला, होइन, दोलखामा अर्को बन्ला, नुवाकोटमा अर्को बन्ला, गर्दाखेरि त गाउँपालिका पछि नै यो त भाषिक आधारमा, भाषिक भेदको आधारमा पुस्तकहरू, पाठ्यपुस्तकहरू निर्माण हुँदै गयो नि त। यसले गर्दा त के भयो त भन्दाखेरि हामी हाम्रो भाषामा एकता आउनुको सट्टामा भाषा, संस्कृति, धर्म हरेक कुरामा चाहिँ एकता आउनुको सट्टामा हामीमा चाहिँ झन् फुटको अवस्थाहरू चाहिँ सिर्जना भयो यस्तो पाठ्यपुस्तक। किन भन्दाखेरि एउटा विद्यालय स्तरमा प्रयोग हुने पाठ्यपुस्तक भनेको त भोलिको भविष्य हो नि त, यो त भोलिको भविष्य हो नि त। आज हामीले बच्चाहरूलाई जे सिकाउँछौँ आज यो त लिपिबद्ध भइरहेको कुरा त पुस्तौँ पुस्तासम्म रहने, हामीले छोडेर गए पनि पछि पुस्तासम्म रहने पुस्तक हो नि। अब हामीले चाहिँ के गर्नु पर्यो त, यस्तो विविध नकारात्मक चिजहरू आइसकेपछि चाहिँ अब हामीले चाहिँ छानबिन गर्नुपर्छ, वास्तविक चिजहरू पत्ता लगाउनुपर्छ। यो पुस्तकको आधारमा जाने हो भने त काभ्रेको मान्छेसँग ललितपुरको मान्छे भेट्यो भने अब हामीले एउटा निवेदन लेखेर दिनु पर्यो भने काभ्रेको मान्छेले बुझेन यो, होइन? मैले मेरो हिसाबमा म उच्चारण गर्छु, मेरो हिसाबमा लेख्छु, काभ्रेको मान्छेले त त्यो शब्दै उनीहरूको भाषिकै छुट्टै भयो नि त। भाषिकै छुट्टो भइसकेपछि त्यो भाषा अब उनीहरूले बुझेन भनेको एकरूपता आएन। यो पुस्तकमा चाहिँ के देख्यो त भन्दाखेरि जुन सिंहबहादुर योन्जन तामाङज्यूले चाहिँ यो विगत 2066 सालबाट कार्यान्वयन गर्दै आएको यो पाठ्यपुस्तक, यसमा चाहिँ विभिन्न मानक रूपको प्रयोग गरेको, स्तरीय भाषाको प्रयोग भएको रहेछ। भाषा र भाषिकामा चाहिँ के त भन्दाखेरि अहिले पनि धेरै कन्फ्युजन हामीले देख्यौँ क्या, शिक्षक वर्गहरूदेखि बुद्धिजीवी वर्गहरू हाम्रो तामाङ समाजमा विशेष गरी भाषा भनेको के हो, मेरो भाषा काभ्रेली भाषा, मेरो दोलखाको भाषा, मेरो नुवाकोटको भाषा भनेर जुन भाषिक क्षेत्रको आधारमा चाहिँ हामीलाई पुस्तक चाहिन्छ भन्ने एउटा भ्रम सिर्जना गरेको हो नि त। त्यो त भनेको समुदायमा समुदायले त बुझ्दैन नि त, भाषा र भाषिका भनेको बुझ्दैन, त्यसलाई बुझाउने काम त तपाईँ हाम्रो हो नि त, सञ्चारकर्मी साथीहरूको हो, हामी बुद्धिजीवी वर्गहरूको हो। भाषा र भाषिका भनेको के हो भन्ने कुराहरू चाहिँ यसमा चाहिँ के बुझ्न जरुरी छ भने विज्ञ व्यक्तित्वहरूलाई पनि म के भन्छु भन्दाखेरि भाषिका भनेको हरेक भाषामा हुन्छ, हरेक भाषाको चाहिँ क्षेत्रीय भेदहरूलाई नै भाषिका भनिन्छ। जस्तै भनौँ एउटा हाम्रो सामान्य एउटा शब्द आँसु भन्ने शब्द, एउटा आँसु भनेको सानममी भन्ने एउटा शब्द भयो तामाङ भाषामा हैन। त्यसलाई अब ललितपुरको तामाङहरूले त्यसलाई आँसु भनिन्छ भने काभ्रेकोले आरु भन्ला, त्योभन्दा अरूको भाषाले चाहिँ आँसु, कतै आँसु भन्ला, कसै आरु भन्ला, एउटै शब्दलाई भनिसकेपछि त्यसलाई स्तरीकरण कसरी गर्ने त, मानकीय रूप कसरी दिने त भन्दा भाषिका भनेको चाहिँ एउटा आरु भनेको भाषिका भयो, अर्को आँसु भनेको भाषिका भयो भने अब त्यसलाई मानकीकरण गर्ने, पुस्तकमा लेख्ने, मान्यता दिने के हो त भन्दाखेरि अधिकांश तामाङ समुदायहरूले कुन भाषालाई बढी उच्चारण गरिन्छ, कुन चाहिँ शब्दको बढी उच्चारण गरिन्छ, जस्तै आँसु भन्ने शब्द बढी उच्चारण गरिन्छ कि, त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले अनुसन्धान गर्नु पर्यो हैन। आरु भन्ने शब्द धेरै प्रयोग गरिन्छ कि हो, यो धेरै जुन शब्द, जुन भाषा, जुन क्षेत्रको हामी तामाङ समुदायहरूले जुनलाई बढी उच्चारण गर्छौँ त्यसलाई नै मानकीकरण रूप दिनु, स्तरीय रूप दिनुलाई नै हामी मानकीकरण गर्नु भनिन्छ, त्यसलाई मानक भाषा भनेर भनिन्छ। यसरी जुनसुकै जुन क्षेत्रबाट पनि यो त विविधता हो नि त, हाम्रो भाषिक विविधता भनेको त हाम्रो त भाषाको सम्पत्ति हो त्यो त हैन। हरेक क्षेत्रको भाषिकाहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि सम्बोधन गरेर सबैलाई समेटेर सबैले बुझ्ने गरी, सरल स्पष्ट बुझ्ने गरी हैन, सरल रूपमा सबैले बुझ्ने भाषा शैलीको हामीले प्रयोग गरेर त्यसलाई मानकीकरण गरेर पाठ्यपुस्तक निकाल्यो भने बल्ल तामाङमा एकरूपता आयो नि। म दोलखामा गएर बोलेँ भने पनि यो पाठ्यपुस्तकको आधारमा मैले पढेर दोलखामा एउटा निवेदन दिनु पर्यो भने मैले सकेँ नि अब हैन। तर यसको आधारमा त के हो त भन्दाखेरि ललितपुरमा बेग्लै हुने भयो, दोलखामा छुट्टै आउनु,
बेग्लै हुने भयो, बेग्लै हुने भयो, उता बेग्लै हुने भयो। जस्तो यसलाई सिम्पली कसरी बुझ्न सकिन्छ भनेदेखि अझै स्पष्टसँग मैले लागेको कुरा चाहिँ जस्तो नेपाली भाषामा पनि त प्रपर एउटै हुँदैन नि त।
ललितपुरमा 4वटा गाउँपालिका
जस्तो पश्चिमको भाषिका बेग्लै हुन्छ, पूर्वको भाषिका बेग्लै हुन्छ, राइट?
हजुर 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 हजुर
पश्चिमकोले के खाया हुन्, कता गएर आया हुन् भन्लान्, होइन?
हजुर हजुर हजुर
अब पूर्वकोले कता गएर आएको भन्लान्, होइन? तर प्रपर एउटा नेपाली त छ नि त, कता गएर आउनुभएको अथवा त्यो सम्बोधन, होइन?
हजुर हजुर
अब त्यो एउटा रेस्पेक्ट अनुसार, एज अनुसार, साइनो अनुसार गरिने सम्बोधन, होइन? कता गएर आइस होला साथीलाई, होइन? आफूभन्दा भाइ बहिनीलाई, आफूभन्दा ठुलोलाई सम्मान गरेर गर्ने एउटा प्रपर एउटा गाइडलाइन्स त छ नि त।
हजुर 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 हजुर
सो त्यही तपाईँले त्यही भन्न खोज्नु भएको अहिले।
हो, त्यसलाई नै भनिन्छ मानकीकरण, भाषाको मानकीकरण। हाम्रो नेपाली भाषामा पनि विभिन्न भाषिकाहरू छन् हैन।
ओके ओके, भनेपछि तपाईँले यो चाहिँ आधा अधकल्चो तपाईँले पढाइराख्नु भएको थियो, होइन?
हजुर हजुर हजुर
अहिले यो जुन यो जनक शिक्षाले निर्धारण गरेको अथवा निकालेको पाठ्य पुस्तक चाहिँ यो चाहिँ प्रपर रहेछ, प्रपर रहेछ, स्तरीय रहेछ।
हजुर हजुर हामीले खोज्दै जाँदाखेरि, विश्लेषण गर्दै जाँदाखेरि के रहेछ त भन्दाखेरि यसमा चाहिँ हजुरको अक्षर मात्रै बिगारेको पाइएन, अक्षर त बिगार्यो नै।
यो अक्षर बिगारेर
यहाँबाट अब हाम्रो सम्बोटा लिपिमा 30वटा वर्णमाला हुन्छ भने यसमा चाहिँ 24वटा हुन्छ भनेर त्यो त अक्षर निकाल्यो। अर्को भनेको शुद्धताको कुरा आयो।
अनि त्यो 30वटा र 24वटा निकाल्दाखेरि फरक चाहिँ के हुँदो रहेछ? मतलब पढ्दा अथवा सिक्दा त्यसमा अन्तर चाहिँ के हुँदो रहेछ?
हजुर, धेरैवटा शब्दहरू छन् जसलाई हामीले छुट्टै उच्चारण गर्छौँ र लेख्दाखेरि छुट्टै लेख्छौँ नि त। अब यो आधारमा त अब जस्तै यहाँ भन्ने शब्द निकालेको छ यहाँबाट होइन, या हाम्रो च्या छ्या ज्या भन्ने शब्दहरू निकालेको छ, अक्षर वर्णहरू निकालेको छ। त्यो निकाल्दाखेरि त यता त अपाङ्ग भयो नि त, त्यो शब्द लेख्नै सकिएन नि त, त्यहाँबाट लेखाइमा पनि अशुद्ध भयो एक त। अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो लिपिले चाहिँ केमा विशेषता दियो भन्दाखेरि यो लिपि, यो पाठ्यपुस्तकले चाहिँ उच्चारण जे गरिन्छ कथ्य आधारमा त्यही लेख्नुपर्छ, भाषिकालाई प्रमोट गरौँ भन्ने भयो।
त्यही लेख्नु पर्छ, भाषिकालाई प्रमोट गरौँ भनौँ न।
र यो पुस्तकले चाहिँ के त भन्दाखेरि मानक भाषाको प्रयोग गर्नुपर्छ। नेपाल भित्र, नेपाल राज्यभित्र हाम्रो जति पनि तामाङ समुदायहरू छ त्यो समुदायहरूले सबै बालबालिकाहरूले बुझ्ने एउटा स्तरीय भाषाको प्रयोग गर्नुपर्छ र भाषामा एकरूपता, हाम्रो हरेक भाषा बच्यो भने त हाम्रो पहिचान बच्छ नि त, हाम्रो अस्तित्व रहन्छ नि तामाङ भन्ने होइन। यसको चाहिँ मुख्य उद्देश्य चाहिँ त्यो रह्यो, हामीले देख्यौँ के त्यसमा चाहिँ हामीले त्यो पायौँ। यसमा चाहिँ व्याकरणको नियमहरूदेखि भयो, हरेक भाषाको आफ्नो आफ्नो व्याकरण व्यवस्था हुन्छ होइन, स्पेलिङ हुन्छ।
जस्तो अहिले तपाईँले भन्नुभयो कि यसमा चाहिँ त्यो आदि शब्दहरू जस्तै आदि छ, आति ज समथिङ यस्ता यस्ता वर्डहरू पनि यसमा चाहिँ लेख्न सक्यो अथवा बोल्न सक्यो, अर्कोमा बोल्न सकेन लेख्न सकेन भन्नुभएको छ।
हजुर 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 हजुर।
अनि यत्रो 7-8 वर्षदेखि चाहिँ कसरी पढाइराख्नु भएको थियो त?
अब हामीले त जे उच्चारण गऱ्यौँ त्यसलाई नै आधार बनाएर लेखिरहेको होइन। यो आधारमा त अब बल्ल बुझेपछि मात्रै थाहा पायो नि त। हामीले जे उच्चारणको आधारमा लेख्यौँ, यो उच्चारणको आधारमा लेख्ने पढ्ने गरिसकेपछि अब
अहिले चाहिँ प्रपर तपाईँहरूलाई यो रहेछ भन्ने थाहा पाउनुभयो, कहिलेदेखि थाहा पाउनुभयो यो बुक रहेछ यो चाहिँ रहेछ भनेर?
हजुर हजुर। यो चाहिँ हामीले अस्ति 2082 83 साल वैशाखको 19 गतेबाट चाहिँ हामीले चाहिँ यो मातृभाषा यो सम्बोटा लिपिको चाहिँ हामीले 5 दिने तालिम पाएका थियौँ होइन। त्योभन्दा अगाडि चाहिँ हामीले विवादको विषयहरूमै हामी अल्झिरहेको थियौँ।
अल्झिराख्नु भएको थियो।
अब के गर्ने कसो गर्ने भन्ने कुरा नै अब अघि उहाँ अध्यक्षज्यूले पनि भन्नुभयो, हामीलाई चाहिँ गाउँपालिकामा दुई दुईवटा चिठी गयो क्या। हामीलाई चाहिँ राज्य स्तरबाट नै एकदमै झुलाउने कन्फ्युजनमा पार्ने, शिक्षकहरूले पनि कसको कुरा मान्ने भयो कि। अब एउटा पक्षले चिठी देखाउँछ, ल यो यहीलाई पनि सरकारले मान्यता दिएको छ है, यो लिपिलाई पनि तामिक लिपिलाई पनि मान्यता दिएको छ भनेर निकालिदिन्छ, हामीलाई देखाउँछ, विद्यालय स्तरमा पठाइदिन्छ। फेरि अर्को चिठी जान्छ, हाम्रो जुन राष्ट्रिय अभिलेखालयमा सूचीकृत सम्बोटा लिपिमा प्रकाशित भएको पुस्तक मात्र हामीले पठन पाठन गर्नुपर्छ भनेर दुईवटा चिठी गयो होइन हामीलाई।
अब मैले यहीँनिर अलिकति जोड्न खोजिरहेको थिएँ, ठ्याक्क तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो।
हजुर
तपाईँहरू टिचर भनेको नर्मल स्टुडेन्ट जस्तो होइन, होइन, नर्मल आम पब्लिक जस्तो होइन, किनभने तपाईँले जे त्यहाँ तपाईँले बोल्नुहुन्छ त्यो आम मासमा जाने कुरा हो र त्यो पछिसम्म जाने कुरा हो, होइन।
हजुर हजुर हजुर
भनेपछि त्यो सेन्सिटिभ पार्टमा रहिरहँदा तपाईँलाई दुईवटा लेटर आइसकिसकेपछि तपाईँहरूको स्कुलले अथवा तपाईँहरूको टिचर होइन, त्यहाँ सबैजना एउटा त्यो तपाईँहरूको सङ्गठनले पनि त पहिला कुन चाहिँ रियल हो भनेर पत्ता लगाएर मात्रै पढाउनु पर्थ्यो होला नि त, होइन र?
हजुर हजुर। जब एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले। जब यो लिपिको विवाद आइसकेपछि मात्रै हामीले त यो त स्टप नै गऱ्यौँ। हामीले त पालिकामा हामीले चाहिँ ज्ञापन पत्र नै बुझायौँ। सायद यो पहिलो नै होला शिक्षकहरूबाट गरेको आन्दोलनको सायद पहिलो रूप नै होला कन्ज्युसोममा होइन। हामी शिक्षकहरू चाहिँ एउटा लोफकेन मौजा भनेर हामीले एउटा समूह बनाएका थियौँ। त्यसबाट हामी शिक्षकहरूले चाहिँ त्यहाँ छलफल गऱ्यौँ, एकदमै बृहत छलफल गऱ्यौँ। यो यस्तो यस्तो रहेछ, हामीले चाहिँ एकदम गहन तरिकाले बुझेर यो यहाँबाट अगाडि बढ्नु हुँदैन गऱ्यौँ भने हामीले यो भाषा यो लिपिमा लेखिएको जुन पाठ्यपुस्तक मानकीकरण गरेको स्तरीय पाठ्यपुस्तक हाम्रो निर्माण भइसकेको छ 66 सालबाट, यो पाठ्यपुस्तकको हामीले चाहिँ निरन्तरता दिनुपर्छ। जुन चाहिँ नेपालमा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोड्न सकिन्छ, एकरूपता भएको पाठ्यपुस्तक छ, त्यसलाई कायम गर्नुपर्छ। नभए यसलाई चाहिँ अब हामीले प्राथमिकता दिनु हुँदैन है साथीहरू भनेर हामी जब चाहिँ साथीहरू सबैजना जम्मा भएर हामीले चाहिँ पालिकामा गाउँपालिकामा कोन्जुसम गाउँपालिका हामीले
त्यो दुईटा लेटर आएको चाहिँ कहिले तपाईँहरूलाई स्कुलमा दुईटा मतलब चिठी आएको चाहिँ?
82 सालमै।
एउटा 82 सालमै आयो जुन होइन, यो हाम्रो मातृभाषा यो सम्बोटा लिपिमा मात्रै गर्नु पठन पाठन गर्नुपर्छ भनेर पहिला आइसकेपछि फेरि आयो क्या तत्काल त्यो चिठी सकेपछि फेरि 82 सालमै अघि सिंहबहादुरज्यूले नै भन्नुभयो नि, उहाँकै चलानी नम्बरमा दर्ता भएको चिठी फेरि आयो भन्नुभयो नि।
पुरानैलाई गर्नु भनेर आयो।
हजुर हजुर, फेरि पनि यही नै लागू हुनुपर्छ भनेर फेरि आयो कि हामीलाई त।
ओके।
अब यो गर्नुपर्छ भनेर हामी छलफल पनि गऱ्यौँ। सम्बोटा लिपिमा प्रकाशित भएको पाठ्यपुस्तक पठन पाठन गर्नुपर्छ भनेर हामी शिक्षकहरू छलफल गर्दै थियौँ। गर्दै गर्दाखेरि फेरि होइन यो तामिकमै भएकै पाठ्यपुस्तकहरू नै ठिक छ, सरकारबाट चाहिँ यसलाई नै गर्ने भन्ने कुरा चाहिँ आएको छ भनेर आउँदाखेरि हामी चाहिँ एकदमै त्यसमा चाहिँ कन्फ्युजन भयौँ होइन। कन्फ्युजन भइसकेपछि चाहिँ हामीले चाहिँ के भन्यौँ भन्दाखेरि सत्य तथ्य हामी छानबिन गर्दै थियौँ शिक्षकहरू मिलेर, र हामीले चाहिँ सबै कुराहरू व्याकरण व्यवस्थादेखि लिएर भाषामा एकरूपतादेखि लिएर एउटा शिक्षा दिन बालबालिकाहरूलाई, तामाङ बालबालिकालाई शिक्षा दिने उद्देश्यले होइन, एकरूपताको बन्धनमा बाँध्ने उद्देश्यले बनाएको यो पाठ्यपुस्तक नै पढाउने, नभए यो पाठ्यपुस्तक यो भाषिकाको आधारमा बनाएको पाठ्यपुस्तक चाहिँ हामी अब पढाउँदैन भनेर हामीले चाहिँ पालिकामा ज्ञापन पत्र पनि बुझायौँ हामीले पालिकामा। त्यसपछि ज्ञापन पत्र बुझाएर केही समयपछि चाहिँ हामीलाई फेरि मातृभाषामा यो सम्बोटा लिपिमा चाहिँ हाम्रो नेपाल तामाङ मातृभाषा सम्बोटा विकास प्रतिष्ठानलाई चाहिँ पालिकाले चिठी लेखेर फेरि हामीलाई चाहिँ 5 दिने तालिमको व्यवस्था गरियो। र अहिले हामीले चाहिँ सबै कोन्जेसोम गाउँपालिकाको 17वटा विद्यालयमा चाहिँ हामी यो मातृभाषा, तामाङ मातृभाषा सम्बोटा लिपिमा लेखिएको पाठ्य सामग्रीहरूलाई चाहिँ हामीले पठन पाठन गर्दै आइरहेको छौँ।
भनेपछि योभन्दा अगाडि जुन 7-8 वर्ष तपाईँले पढाउनु भयो त्यो बिना आधार अथवा त्यो भोलि गएर कामै नलाग्ने शिक्षा तपाईँहरूले पाठ्यक्रम तपाईँले पढाए, यो जे चलखेल अहिले यो तपाईँहरूले भनिराख्दा पनि कस्तो क्या, शिक्षा जस्तो क्षेत्रमा यति सेन्सिटिभ, यति संवेदनशील र यति महत्त्वपूर्ण क्षेत्रमा पनि यति धेरै चरम लापरवाही किन?
हजुर। हजुर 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 हजुर
यसमा कति तपाईँहरूको पनि लापरवाही देखिन्छ, किनभने यो प्रपर हो कि होइन?
हजुर हजुर
कुनै अब नेपाल तामाङ घेदुङ सङ्घले दियो, दिने बित्तिकै तपाईँले पढाइराख्नुपर्छ भन्ने पनि त थिएन, होइन त?
हजुर हजुर
प्रपर यो सरकारबाट यो सूचीकृत हो कि होइन, अथवा त्यहाँबाट चाहिँ यो हामीलाई दिएको हो कि होइन भन्ने कुरा तपाईँहरूले पनि पत्ता लगाउनु पनि पर्थ्यो होला कि होइन?
हजुर हजुर
त्यसमा तपाईँहरू कसरी चुक्नुभयो? प्लस ल अब अहिले उहाँ हाम्रो सिंहबहादुरज्यूले पनि भनिराख्नु भएको छ र तपाईँको भनाइअनुसार पनि दुई दुईवटा लेटर गयो सम्बन्धित निकायबाट, त्यो पनि शिक्षा मन्त्रालयबाटै गइसकिसकेपछि भनेपछि यो शिक्षा मन्त्रालयबाट नै तामाङ भाषाको एउटा पाठ्यक्रममा
हजुर बाटो। हजुर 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 हजुर।
यति धेरै चलखेल गर्नुको पछाडि चाहिँ के छ होला?
अब मेरो विचारमा चाहिँ अब के लाग्छ भन्दाखेरि हाम्रो तामाङ समुदाय चाहिँ विभिन्न रूपबाट चाहिँ जहिले पनि विभाजित अवस्थामा छ।
किन गरियो यति धेरै चलखेल?
हाम्रो एकदमै विडम्बना भित्र एकदमै राजनीतिकरण भइरहेको हामी आभास गर्न सक्छौँ। हुन त हामीले त्यसलाई तोकेर यो फल्नाले यस्तो गर्यो त्यो भन्न त हामीले मिल्दैन होइन। तैपनि हामीलाई चाहिँ के लाग्छ त भन्दाखेरि एउटा शिक्षा जस्तो संवेदनशील एउटा क्षेत्रमा एउटा विषयमा यसरी राजनीतिकरण गर्नु भनेको एकदमै घिनौना खेल हो राज्य स्तरबाट पनि होइन। यो कुराहरूलाई चाहिँ एउटा हामी के पनि भन्न चाहन्छौँ भन्दाखेरि राज्य स्तरलाई पनि जसले यो अहिलेसम्म गर्दै आइराख्नु भएको छ यो कुरामा चाहिँ खबरदारी भन्न चाहन्छौँ हामी। अब हिजोसम्म चाहिँ एउटा समाजको लागि, एउटा हाम्रो सिङ्गो तामाङ समुदायको लागि यो सत्य हो है भनेर विगत 32 वर्ष अगाडिदेखि तामाङ समुदायको लागि एकल रूपमा एउटा सामाजिक कानुनी रूपमा चाहिँ उहाँ सिंहबहादुरज्यूले चाहिँ जुन सङ्घर्ष गर्दै आइराख्नु भएको छ, एउटा वर्गको सङ्घर्ष गर्दै आउनुभएको छ। उहाँ त धेरै एक्लो हुनुभयो नि त यो विषयमा त धेरै एक्लो हुनुभयो। राज्य निकायबाट पनि उहाँलाई एक्लो बनायो, विभिन्न सङ्घ संस्थाहरूबाट पनि उहाँलाई एक्लो बनायो। तर पनि सत्यको पक्षमा उभिँदाखेरि त एक दिन न एक दिन त सबैले थाहा पाउँदो रहेछ नि त यो कुरा। अहिले त बुद्धिजीवी वर्गहरूमा पुगेको छ नि त यो विषय त। बुद्धिजीवी वर्गहरूले त वास्तवमा सत्य तथ्य के हो त, अरूको भरमा चाहिँ कागले कान लग्यो रे भन्दैमा आफ्नो कानै नछामिकन दौडिने वर्ग होइन नि त। यो विवादित विषय पुगिसकेपछि त बुद्धिजीवी वर्गले त के हो त, वास्तविक कुरा के हो त यो भन्ने कुरा त अनुसन्धान पक्कै गरिन्छ होइन। जुन हामीले गऱ्यौँ अनुसन्धान गरेर नै वास्तवमा यो चाहिँ सत्य रहेछ, यो चाहिँ विभिन्न राजनीतिकरण गरेको रहेछ यसमा विभिन्न अब सङ्घ संस्थाहरूले होला, व्यक्तिगत स्वार्थको लागि हुनसक्छ होइन, एउटा दलगत स्वार्थको लागि हुनसक्छ,
तर तपाईँले भन्नुपर्दा, सिधै भन्नुपर्दा यो शिक्षा मन्त्रालयबाट नै यो चलखेल गरियो, स्योर हो?
चलखेल गरियो। हजुर हजुर, यो चाहिँ
यो जुन सिंहबहादुरज्यूले आरोप लगाइराख्नु भएको छ, उहाँ आवाज उठाउँदै आइराख्नु भएको छ, त्यो तपाईँलाई पनि सत्य हो जस्तो लाग्छ?
हजुर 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 सत्य हो। किन भन्दाखेरि
ओके, यो अब जस्तो तपाईँले कोन्जोसुममा त यो अर्को पाठ्यपुस्तक तपाईँले पढाउन थालिसक्नुभयो पाठ्यक्रम होइन, यो कहिलेदेखि पढाउन थाल्नुभयो अर्को यो
हजुर हजुर हजुर
यो साल
यो सालबाट हजुर हजुर
प्रपर चाहिँ? हजुर, यो सालबाट पढाउन थाल्नुभयो। अरू अरू ठाउँतिर के छ तपाईँले बुझ्नु भएको छ अरू ठाउँतिर?
7वटा गाउँपालिका
अरू ठाउँतिर जुन यो ताम्लिक लिपि चाहिँ 7वटा गाउँपालिकामा।
यो त अलि उसो मात्रै यो मरिनमा मात्रै पढाइ,
मरिनमा मात्रै पढाइ भइरहेछ, जस्तो अहिले सबैतिर चाहिँ अर्को यो नै पढाइ भइरहेको छ।
हजुर हजुर, अहिले हाम्रो मातृभाषा यो सम्बोटा लिपिमै लेखेको पाठ्यपुस्तकहरू चाहिँ पठन पाठन हुँदै गइरहेको छ।
ओके ओके। जस्तो तपाईँले 7-8 वर्ष अगाडिदेखि विद्यार्थीलाई सिकाएको जुन पाठ्यपुस्तक छ त्यो त तपाईँको त यत्तिकै खेर गयो नि त, होइन
उपलब्धि
खेर गयो त्यो त।
त?
हजुर हजुर,
उनीहरूले प्रपर शिक्षा पनि पाएनन्।
पाएनन्।
अब यसमा यसको जिम्मेवारी चाहिँ कसले लिन्छ?
यो जिम्मेवारी भनेको
टिचरले लिने अथवा शिक्षा मन्त्रालयले लिने, कसले लिने?
शिक्षा मन्त्रालयले।
शिक्षा मन्त्रालय नै लिनुपर्छ यो जिम्मेवारी त। किन भन्दाखेरि एउटा शिक्षा जस्तो संवेदनशील क्षेत्रमा एउटा शिक्षकलाई चाहिँ एउटा फुटबल जस्तो बनाउनु भएन नि त होइन। कहिले यो गर भन्ने, कहिले यताबाट यो चाहिँ गर भन्ने।